हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो चाहिँ यो 30 डेज डेली भ्लगको डे 2 मा। अनि म चाहिँ नृत्य शाह ठकुरी पोखरादेखि। म चाहिँ भर्खर उठेर मुख मात्रै धोएर मैले भ्लग सुरु गरिरहेको छु। अनि हाम्रो पोखराको खासियत चाहिँ ठ्याक्क दिनमा एकचोटि चाहिँ पानी पर्छ कि साथीहरू, हेर्न राति चाहिँ सर पानी परेर यस्तो हरियाली हरियाली भएको छ। अनि ठ्याक्क शीतल हुन्छ कि फेरि यो पानी परेन भने चाहिँ गर्मी हुने हो कि अरे। दिनमा एकचोटि चाहिँ पानी पर्छ हाम्रो पोखरामा चाहिँ। त्यही भएर अब चाहिँ म छिटो छिटो घर सर सफा गरेर अब खानासाना बनाएर फेरि बाबुलाई स्कुल पुऱ्याउनु पर्छ। यति हतार हुन्छ नि, यति हतार हुन्छ। एउटा चाहिँ पुरा बिहान उठ्ने बित्तिकै मुख पनि नधोइकन ल हेर बन्दुक चलाएर बस्छ। हेलो भन, हेलो भन न, हेलो भन न, भालै दिन्न साथीहरू। ल सो गाइज, म चाहिँ अब अलिअलि भए पनि स्किन केयर गर्छु। म त्यस्तो धेरै त उस गर्दिनँ, म चाहिँ हल्का मात्र। मेरो चाहिँ सिरम चाहिँ भ्याइयो क्या, सिरम भ्याइयो लास्ट कन्डिसनमा थिएँ, लास्ट कन्डिसनमा भ्याइएछ। यो चाहिँ भ्याइएछ मेरो सिरम चाहिँ। अब के गर्नु, सिरम भ्याइए पनि म चाहिँ यो सेटाफिलको मोइस्चराइजर युज गर्छु। म फेस वासले मुख चाहिँ बिहानमा धुन्न। अनि ठ्याक्क यसले चाहिँ मेरो छालालाई यस्तो नरम बनाउँछ कि म चाहिँ अब त्यस्तै त्यस्तै गर्दै हातले दलिदिने हो गाइज। स्किन केयर त के भन्ने, म के अरे मोइस्चराइजर र सनस्क्रिन मात्रै युज गर्छु कि गाइज। त्यस्तै यो थोपडा भगवान्ले यस्तो बनाइदिएपछि गाह्रो पर्दो रहेछ। यी थरी थरी गर्ने हो। सेन्टेलाको चाहिँ सनस्क्रिन भ्याइ नै लाग्यो यार, अरू भ्याइँदा मलाई चित्त दुख्दैन, यो सनस्क्रिन भ्याइँदा त मलाई लास्टै चित्त दुख्छ यार साथीहरू, के गर्नु गाह्रो छ। यसरी दल्ने हो कि। ल हेर्नुहोस् साथीहरू, ढ्याप ढ्याप न ढुप ढुप। अरूले कति मायाले गर्छ नि आफ्नो स्किन केयर पनि, आफू त पुरा ए भएको यता यसरी गरेपछि भइहाल्यो। ए मेरो स्किन केयर अनि केयर पनि गर्नुपर्छ कि फेरि। मैले अस्ति के कारण यहाँ ट्याटु हानेको नि त गाइज, अब यसलाई त केयर त गर्नु पऱ्यो। यो चाहिँ मेरो यो छाला उक्किने बेला भएर कस्तो भयो कि नै। अब यसमा चाहिँ टक्क नरिवलको तेल लाउँछु। अनि त्यसपछि मेरो ट्याटु केयर पनि हुन्छ कि यो पनि एक महिनासम्म केयर गर्नुपर्छ अरे गाइज। त्यही भएर यसलाई सलक्क यस्तरी यो धेरै तेल लाउनु पनि मिल्दैन। ल अब मेरो चाहिँ सबै स्किन केयर ट्याटु केयर सबै भयो गाइज। अब म घर केयरतर्फ लाग्छु गाइज। अब घर केयर पनि गर्नु पऱ्यो, अब घर पनि पोत्नु पऱ्यो गाइज है। यो मुख मात्र पोतेर त नहुने, अब घर पनि पोत्नु पऱ्यो। अनि त्यसपछि फेरि यो पेटलाई पूजा गर्ने खाना बनाउने पनि पोत्नु पऱ्यो गाइज। सो ल अब म चाहिँ खाना बनाएर भेट्छु है त।
भिडियो बनाउनु न।
अनि किन चिसोमा बसेको त?
बस्छु नि।
गएर रिसाएर ट्याप हेर्न पाएन भनेर भुइँमा बस्ने तिमी। गाइज हेर्न सक्नुहुन्छ मेरो चाहिँ तरकारी पनि बनिसक्यो। अनि यो तरकारी चाहिँ कस कसको फेभरेट हो गाइज, कमेन्ट गर्नु होला। अब म चाहिँ खानासाना बनाएर भ्याइसकेँ। यी तरकारी पनि अब लगभग लगभग पाक्न लागिसक्यो। अनि यहाँ चाहिँ म दाल बसाल्छु। अब भात बसालेर चाहिँ मेरो खाना चाहिँ पाकिसक्यो। अब दिव्यांशलाई स्कुल पठाउने काम छ गाइज। कस्तो टेस्टी देखेको छैन त। ल म चाहिँ छोरालाई रेडी गरिदिइसकेँ। अनि अहिले चाहिँ मैले मेरो छोरालाई यस्तो बनाएर पठाएको छु। अहिले आउँदा चाहिँ ओहो स्कुलमा गएर के गर्छौ? धान रोप्छौ? धान रोप्छौ स्कुलमा गएर? अँ भन्छ। यति चल्छ गाइज, यति चल्छ, आउँदा ड्रेस स्रेस यति फोहोर गर्छ नि। ल अब म स्कुल गएँ गाइज भन त। ल
अब म स्कुल गएँ गाइज।
बाई बाई भन।
Bye bye.
अहिले भेटौँला भन।
अहिले भेटौँला।
खै यता हेर त ल, तिमी कस्तो देखेछ अहिले जाऊ। ल ओहो नि। अनि आएको दिनलाई चाहिँ रमाइलो गर्नलाई चाहिँ गेम खेल्छौँ। के गेम खेल्ने रे?
तर जस्तो पागल भएर र पेपर सुट पनि त्यही खाइदिए।
ल हामी चाहिँ अब रक पेपर सिजर सुट खेल्छौँ है त। साथीहरू अब हामी चाहिँ रक पेपर सिजर खेल्न लागिरहेको छौँ। ल सुरु गरौँ आइज। ल रक पेपर सिजर।
खाइ म त कति धेरै खाएको हो, यस्तो हुन्छ नि कि।
थाप्रो छ। एक बाइट हाल्नु पऱ्यो उसो गर्दा। मरिच ए। एकचोटि ले न। अच्छा, मुखबाट निकाल्यो भने त्यसले। है त है।
ठिक्क भएको है।
एक बाइट हान्नु लाग्यो, ज्योतिले मुख तानेर हाल्यो। म त लिएको देखेन त। नजाए पर्दैन। लाठी।
वाह, मजा आया, दिल खुश हुआ। ल गाइज, हामी चाहिँ भर्खर रक पेपर सिजर खेलिसक्यौँ। कस्तो लाग्यो भन्नु? अझ अर्को अर्को गेमहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। गाइज, म त गेम खेलेर आएर यस्तो निदाइछु नि, हेरेको त बाबु लिन जाने बेला भइसकेछ। मौसम त यस्तो छ कि आज फेरि यस्तो मिठो निन्द्रा लाग्यो नि गाइज, के भन्नु छ र। लास्टै क्याम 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 भएर सुतेर उठेपछि त यस्तै हुन्छ क्या। क्याम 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 क्याम, के खाम के खाम। My God, लास्टै निदाइछु गाइज म त। यस्तो सपना देख्दै निदाउँदै गर्ने यार, छ्या। आँपको मौसम छ गाइज, कस्तो मिठो आँप छ यार। साथीहरू हेर्नुहोस् त, मेरो छोराले चाहिँ एलकेजीमा पढ्छ नि, यस्तो लेखेर हामी कहाँ जाने रे?
साइकल खेल्न।
हो, ल छिटो छिटो लेखिदिनुहोस् ल, देखाइदिनुहोस् त यहाँ लेखेर, लेखेर देखाइदिनुहोस् त।
हजुरले लाजु भन्नु न।
लाजु लेख्नुहोस् त।
मलाई आज हो?
अँ।
होइन।
होला।
होइन र।
होला, होला।
के? नानी बाबुको।
अँ, ल लेख ल अब तिमीले। सो साथीहरू, आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। मेरो चाहिँ छोरालाई स्कुल पुऱ्याउने, ल्याउने अनि दिउँसो अलिकति बचेको टाइममा चाहिँ यताउति गर्ने, मेरो चाहिँ यसरी नै बित्छ दिन, होइन? अनि आजको मेरो डे 2 को भ्लग चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु साथीहरू। एकदम माया गरिदिनु होला अनि त्यसपछि साथ सपोर्ट दिनु होला साथीहरू। अब डे 3 को भ्लगमा भेटौँला है त भोलि।